नेपालको गाँजा नेपालकै उद्योगले 100% स्वामित्व भएका उद्योगहरूले प्रोसेसिङ गरेर फिनिस प्रडक्ट हामीले नै बनाउनु पाउनुपर्छ र बनाउनै पर्छ। अहिले इलिगल्ली सप्लाई भइरहेको गाँजा भोलि सीमित वर्गहरूले कब्जा गरेर त्यसलाई सप्लाई गर्ने उद्देश्यले विधेयक ल्याउन खोजेको त होइन नि। नेपालमा गाँजा लिगलाइज गर्ने भन्ने विषय आउँदै गर्दाखेरि लाइसेन्सिङ अथोरिटी बोर्ड हैन को परिकल्पना गर्नु पर्थ्यो। जुन बेला हामीले हार्भेस्टिङ र प्रोसेसिङ गर्छौँ गाँजाको जुन मूल तत्त्व छ त्यसमा लडाइँ झगडा हुन सक्ने सम्भावना हुन्छ। जसरी अहिले गिट्टी बालुवामा अथवा विगतमा रक्तचन्दनमा गाँजाको अहिले कच्चा पदार्थको रूपमा नै यसलाई लिगलाइज गर्ने तर नेपालबाट चाहिँ नि बोरामा राखेर एक्सपोर्ट गर्ने यदि उद्देश्य मात्रै हो र सीमित वर्गहरूले त्यो बोरामा वा ट्रकमा राखेको सामग्री चाहिँ नि कब्जा गरेर माथिकै एउटा समूहले सधैँभरि मुनाफा लिइराख्ने उद्देश्य हो भने नितान्त गलत हो। त्यो विधेयक हामीलाई चाहिँदैन। खेतीको लाइसेन्स अनि प्रोसेसिङको लाइसेन्स, त्यसपछि प्रोडक्सनको लाइसेन्स, त्यसपछि ड्रग डेभलपमेन्टको लाइसेन्स, स्टेप स्टेप गरेर लाइसेन्सिङ गरौँ र अन्तिममा चाहिँ नि नेपालको सम्पत्ति नेपालभित्रै रहन सक्ने र त्यसबाट मनज्ञ रूपमा आर्थिक लाभ हुने सम्भावना मैले देखेको छु। नेपाल सरकारले आयुर्वेद विभागले भर्खरै गाँजा सम्बन्धी देशमा पनि अनुसन्धान गर्नुपर्छ र विषयवस्तु के हो, वास्तविकता बाहिर ल्याइदिनुहोस् भनेर हामीलाई पुराना ग्रन्थहरूमा उल्लेख गरेका कुराहरू र अहिले मोडर्न साइन्सले गरेका कुराहरू र हामी आफैले पनि केही मोडेलहरू डिजाइन गरेर पत्ता लगाउन सक्ने सम्भावित नतिजाहरू खोजी गरिदिनुहोस् गाँजामा भनेर सानो एउटा अनुसन्धान हामीलाई दिएको हुनाले त्यो काम हामीले गर्दैछौँ र त्यसको नतिजा 3-4 महिना लाग्छ होला, त्यो मैले यहाँ जानकारी गराएँ र पछि हामी नतिजा चाहिँ सार्वजनिक गर्नेछौँ। र अहिले भइरहेको जुन बहस छ गाँजा सम्बन्धी, विधेयक दर्ता भइसकेको अवस्थामा लिगलाइज गर्नुपर्छ भन्ने विषयमा सायदै हाम्रो विवाद डिबेट होइन होला। लिगलाइज हुँदाखेरिको अवस्थामा चाहिँ के त त्यसपछि त्यसको बेनिफिसियरी अथवा त्यसबाट लाभ लिन सक्ने समुदायको अथवा कसले लाभ पाउने भन्ने विषय चाहिँ बढी गम्भीर विषय हो जस्तो लाग्छ। अहिलेको परिस्थितिमा नेपाल जडीबुटीको धनी राष्ट्र भनेर बुझ्दाखेरि खै त सङ्कलनकर्ताहरू जसले जडीबुटी सङ्कलन गरिराखेका छन् उनीहरूको आर्थिक अवस्था त जहाँको त्यही छ भनेपछि त्यसबाट पनि सीमित व्यक्तिहरूले लाभ लिइरहेको अवस्था हामी देख्छौँ। र नेपालमा कम्पनीहरू पनि जडीबुटीबाट एकदमै धेरै मुनाफा गर्यो भनेर राजस्व तिर्यो, मुनाफा गर्यो भनेर सुनिँदैन। अर्थात् एउटा सम्भावना के यहाँ बढ्दै गइराखेको छ भन्दाखेरि अहिले इलिगल्ली सप्लाई भइराखेको गाँजा भोलि सीमित वर्गहरूले कब्जा गरेर त्यसलाई सप्लाई गर्ने उद्देश्यले विधेयक ल्याउन खोजेको त होइन नि। त्यसलाई क्लियर गरौँ पहिला। त्यसका केही बुँदाहरू छन् मैले राख्न चाहेँ छोटकरीमा। जस्तै सबभन्दा पहिला नेपालमा गाँजा लिगलाइज गर्ने भन्ने विषय आउँदै गर्दाखेरि त्योभन्दा अगाडि एउटा लाइसेन्सिङ अथोरिटी बोर्ड हैन को परिकल्पना गर्नु पर्थ्यो। त्यो छ छैन डिटेलमा बहसबाट आउला त्यो कुरा बिस्तारै। लिगलाइज गर्ने भनेको तपाईँ हामीले मकै, धान, गहुँ खेती गरे जस्तो सर्वसुलभ हुने गरी खेती गर्ने चाहिँ पटक्कै होइन। यो कुरा क्लियर हुन जरुरी छ। सबै ठाउँमा फल्दैन र त्यसरी कमनली खेती गर्ने पनि होइन। त्यसको खेती गर्ने लाइसेन्सिङ प्रोसेस हुन्छ, खेती गरेपछि हार्भेस्टिङ गर्ने पनि लाइसेन्सिङ प्रोसेस हुन्छ। त्यो लाइसेन्स दिने विधि डिजाइन गर्नु पर्यो, पहिले परिकल्पना गर्नु पर्यो विधेयक पारित गर्नुभन्दा अगाडि। हार्भेस्टिङ गरेपछि प्रोसेसिङ, त्यसको जुन मेन सिबिडी भन्ने छ अथवा टिएचसी सिबिडीको कुरा छ, त्यसलाई प्रोसेसिङ गर्ने पनि विधि होला, त्यो विधिको लाइसेन्सिङ चाहियो। पछि कुन समयमा आएर यहाँनिर एक किसिमको तनाव सिर्जना हुन सक्छ भने जुन बेला हामीले हार्भेस्टिङ र प्रोसेसिङ गर्छौँ गाँजाको जुन मूल तत्त्व छ त्यसमा लडाइँ झगडा हुन सक्ने सम्भावना हुन्छ। जसरी अहिले गिट्टी बालुवामा अथवा विगतमा रक्तचन्दनमा अथवा यावत चिज, उदाहरण नदिउँ, यावत चिजहरूमा जसरी पैसामा एक किसिमको भिडन्त हुन्छ, त्यो परिस्थिति भोलि सिर्जना हुन सक्छ भने लाइसेन्सिङ बोर्ड पहिला खडा गर्नु पर्थ्यो र बोर्डबाट त्यो रेगुलेट कसरी गर्ने भन्ने प्रोभिजन चाहिँ पहिल्यै क्लियर भएको भएदेखि बल्ल त्यो चाहिँ नि जस्टिफाएबल हुने थियो, त्यो देखिँदैन। एक अर्को कुरा, अब गाँजाको अहिले कच्चा पदार्थको रूपमा नै यसलाई लिगलाइज गर्ने तर नेपालबाट चाहिँ नि बोरामा राखेर एक्सपोर्ट गर्ने यदि उद्देश्य मात्रै हो र सीमित वर्गहरूले त्यो बोरामा वा ट्रकमा राखेको सामग्री चाहिँ नि कब्जा गरेर माथिकै एउटा समूहले सधैँभरि मुनाफा लिइराख्ने उद्देश्य हो भने नितान्त गलत हो। त्यो विधेयक हामीलाई चाहिँदैन। मुख्य विषयवस्तु कहाँनिर छ भन्दाखेरि हामीले खोजेको, हामीले चाहेको नेपालको गाँजा नेपालकै उद्योगले 100% स्वामित्व भएका उद्योगहरूले प्रोसेसिङ गरेर फिनिस प्रडक्ट हामीले नै बनाउनु पाउनुपर्छ र बनाउनै पर्छ। कच्चा पदार्थ निर्यात गर्ने होइन। कच्चा पदार्थ निर्यात गर्दाखेरि किसान जहाँको त्यहीँ रहन्छ, जुन अहिले जडीबुटीमा देखिएको अवस्था हो। र अन्तिम प्रडक्ट, फिनिस प्रडक्ट हाम्रो उद्योगले बनाउनु पायो भने त्यसलाई हामीले फिनिस प्रडक्टलाई भ्यालु एडेड प्रडक्ट भनेर एक्सपोर्ट गर्न पाउने वातावरण बन्छ। गाँजाबाट सिबिडी सप्लाई गर्ने हो, केमा गर्नुहुन्छ तपाईँले? सानो भाइलमा गर्नुहुन्छ कि सानो जारमा गर्नुहुन्छ कि बोतलमा गर्नुहुन्छ कि ग्लास अरू कुनै प्याकेजिङ मेटेरियलमा गर्नुहुन्छ कि केमा एक्सपोर्ट गर्नुहुन्छ? र त्यसको भ्यालु छुट्टै हुन्छ, मिलिग्राममा बेच्नुहोस्, ग्राम र केजीमा होइन। 100% नेपाली कम्पनी, नेपाली स्वामित्व भएको कम्पनीले, फेरि जोड गरेँ मैले, प्रोसेसिङ गर्न पाउनुपर्छ, त्यो पनि फिनिस प्रडक्ट। र त्यो संसारमा अहिले सिबिडी र टिएचसीमा सबैको आकर्षण छ। सायद गाँजाको सार तत्त्व नै त्यही हो, केमिस्ट्री वाइज कुरा गर्ने हो भने त्यो चाहिँ नि नेपाली कम्पनीले गर्नुपर्छ। त्यो चाहिँ नि लाइसेन्सिङ अथोरिटी बोर्ड अथवा के कसरी गर्नुपर्छ त्यो नियम कानुनमा व्यवस्था गरियोस् भन्ने हाम्रो एउटा आह्वान हो। अदरवाइज किसान जहाँको त्यहीँ, अनि बिचौलिया भन्छौँ हामीले ट्रेडिङको बिचको भाषामा, बिचौलिया फेरि मालामाल हुने, गरिब जहाँको त्यही हुने अवस्था हुनसक्छ। अनि त्योभन्दा अलावा अर्को एउटा के कुरा राख्न चाहेँ भने नेपालको गाँजा कुन क्षेत्रको गाँजा उत्कृष्ट हो त गुणस्तरीय हिसाबले, पहिला त्यो अनुसन्धान गरौँ। एउटा टोली, विज्ञहरूको टोली बनाउनु पर्छ सम्बन्धित निकायले। अनुसन्धान गरेपछि पत्ता लाग्छ कुनै गुल्मी जिल्ला अथवा इलाम जिल्ला अथवा एबिसिडी जिल्लाको सब उत्कृष्ट होला केमिकल कम्पोनेन्टको हिसाबले। त्यसलाई चाहिँ नि त्यो क्षेत्रलाई पकेट एरियाको रूपमा सम्बन्धित निकायले डेभलप गर्छ। सेन्ट्रल स्टेट गभर्मेन्टले अथवा स्टेट गभर्मेन्टले रेगुलेट गर्ने मेकानिजम डेभलप होला। यतिकै हचुवाको भरमा भन्दा पनि यो सबै तयारी गर्नुपर्छ भन्ने मेरो भनाइ हो। अनि त्यसपछि त्यसलाई सर्टेन पकेट एरियालाई चाहिँ नि कल्टिभेसन प्रोसेसमा, खेती विस्तारमा लैजाउँ। र खेती विस्तारको लागि मैले भनेका अघि 4-5 वटा स्टेपका लाइसेन्सिङहरू, खेतीको लाइसेन्स, अनि प्रोसेसिङको लाइसेन्स, त्यसपछि प्रोडक्सनको लाइसेन्स, त्यसपछि ड्रग डेभलपमेन्टको लाइसेन्स, स्टेप स्टेप गरेर लाइसेन्सिङ गरौँ र अन्तिममा चाहिँ नि नेपालको सम्पत्ति नेपालभित्रै रहन सक्ने र त्यसबाट मनज्ञ रूपमा आर्थिक लाभ हुने सम्भावना मैले देखेको छु। अनुसन्धानको पाटोमा चाहिँ नि हामीले गर्न खोजेको नेपालको विभिन्न जियोग्राफिकल एरियाबाट स्याम्पल कलेक्सन गर्ने र त्यसमा कुन चाहिँमा गुणस्तर छ सिबिडी र टिएचसीको हिसाबले त्यो हामीले हेर्न चाहेको हो। र त्यसलाई हामीले एउटा एनिमल मोडल, मुसाको मोडल डिजाइन गर्दैछौँ। हामीलाई आधिकारिकता एनएचआरसी, नेपाल हेल्थ रिसर्च काउन्सिलले दिनुपर्ने हुन्छ। त्यो अनुमति पाएपछि चाहिँ नि हामीले मुसामा ट्रायल गर्छौँ र त्यसका सम्भावित नकारात्मक पक्षहरू जस्तै टक्सिसिटी हुन्छ, खायो भने लिभर अथवा सर्टेन इन्टरनल अर्गानहरू ड्यामेज हुन्छ भनेको छ, हुन्छ कि हुँदैन हामीले हिस्टोप्याथोलोजीसम्म गरेर हेर्ने प्लानमा छौँ। अब त्यो कतिको सफल हुन्छ त्यो समयले नै बताउला, त्यो पक्कै पनि हामी पछि सेयर गर्नेछौँ। धन्यवाद।
धन्यवाद सर। गाँजा लिगलाइज भइसकेपछि, यसको वैधानिकता भइसकेपछि त्यसभन्दा अगाडि के हुनुपर्छ र भइसकेपछि के के कुराहरूमा चाहिँ हामीले जोड दिनुपर्छ, नेपाल गभर्मेन्टले, स्टेट गभर्मेन्टले जोड दिनुपर्छ भन्ने कुराहरूमाथि सरले प्रकाश पारेर जानुभएको छ।